बाबालाई छुटेपछि तिमीहरूले धेरै दुःख पाउँछ। भाइलाई पनि कहिले तेरो साथबाट बाबाको साथबाट नछुटाउनु। अनि तिमीहरू केही गरी हरायो भने
नडर्नु, नडर्नु।
म संसारबाटै हार खाएँ क्या। मलाई साथ दिने मान्छेहरू चाहिँ कोही नभएको कारणले गर्दाखेरि।
उम्,
अनि अब म कहाँ गएर चाहिँ मेरो बाबा र भाइ भेट्ला, म कसलाई भनौँ भनेर सोचेँ होइन।
उम्, उम्,
अब मरौँ भने नि मर्न नि अब कालै आउँदैन, कसरी मर्ने है।
उम्,
अनि अब बाँचौँ भन्दा नि अब सबैजनाको दाजुभाइ दिदीबहिनी सबै छ, मेरो चाहिँ कोही छैन होइन।
उम्, उहुँ,
झाँक्रीले खालि त्यो झाँक्रीले खालि मेरो मम्मीको ढाडबाट कहिले ल्वाङ निकाल्ने, कहिले ढुङ्गा निकाल्ने, कहिले गुच्चा निकाल्ने गरी गरी मेरो मम्मीलाई मार्यो।
उम्। हस्पिटल लानु भएन?
खालि झारफुक मात्रै थियो त्यतिखेर, हस्पिटल त कहाँ थियो थाहा छैन।
उहुँ।
बहिनी पनि मेरै काखमा बित्नुभयो,
के भएर बितेको बहिनी चाहिँ?
सायद खान नपाएरै होला म्याम।
उम्।
अब खानेकुरा केही पनि थिएन, घर त रित्तै थियो र्याङऱ्याङ।
ओहो! अहँ।
अनि यता अङ्कल आन्टीहरू हुनुहुन्थ्यो, अङ्कल आन्टीहरूले सँग माग्थेँ, कहिले उहाँहरूले दिनुहुन्थ्यो, नानीलाई खुवाउने हामी आफू पनि खाने गर्थे।
उम्, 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 उम्।
उहाँले अनि लिएर जानुभयो, भाइलाई पनि मलाई पनि लिएर जानुभयो।
को कोलाई लिएर गएको? ए हजुर।
अनि लिएर जानु भइसकेपछि अनि भाइलाई चाहिँ आफ्नो छोरा बनाउँछु भन्नुभयो, मलाई चाहिँ अरूको घरमा राखिदिनु भयो।
यहाँबाट लगेर कहाँ पुर्याउनु भयो उहाँले?
उहाँले थसीखेल भन्ने ठाउँमा पुऱ्याउनु भयो। म नजाने भनेर रुँदाखेरि पनि मलाई घिसारी पसारी गरेर त्यहाँको म्यामले लिएर जानुभयो। फेरि मलाई उहीँ लिएर आउनुभयो त्यो दाइलाई भाइलाई हेर्ने ठाउँमै।
अँ, अँ।
सियोन गएर अनि त्यसपछि दिदीबहिनी दाजुभाइहरू भेट भयो त्यहाँनिर। अनि त्यहाँकै दाजुभाइ दिदीबहिनीहरूले मलाई सहयोग गरेर आज यो स्टुडियोसम्म ल्याइदिनु भयो।
उम्, उम्,
अनि त्यसपछि त्यहीँबाटै मेरो बिहा भयो।
उम्, उम्,
बिहा भएर अहिले नानी छ एकजना।
उम्,
फुपूले त राम्रो गर्दैन थियो, जहिले पनि जाँड रक्सी खान नपायो भनेर।
उम्, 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 उम्,
फुपूको घर चाहिँ बाहुन हो, बाहुनसँग बिहे भएको। अनि फुपूको घरमा चाहिँ त्यो जाँड रक्सी खान नपाएको कारणले मलाई नै पिट्ने भुताल्ने, खै मेरो रक्सी खै मेरो चुरोट भनेर कराउनुहुन्थ्यो, भुताल्नुहुन्थ्यो।
उम्,
बहिनी धेरै बिरामी भएको थियो, फुपूको छोरी धेरै बिरामी भएको थियो।
उम्, उम्, उम्,
अनि म नानी अब काठमाडौँ जान्छु, बहिनीलाई मनोकामनामा भाकल गरेको छ, त्यो भाकल फुकाउँछु अनि आउँछु भनेर आउनुभएको फुपू चाहिँ बहिनी 6 महिनाको बहिनी 6-7 महिनाको या 8-9 महिनाको कतिको बहिनी बोकेर आउनुभएको।
उम्, उम्, उम्,
अनि फुपू त आज आउला भन्दा नि आउनु भएन, भोलि आउला भन्दा नि आउनु भएन। तिम्रो फुपू धनी मान्छेसँग बिहा गरेर गएको छ, अब तिमीले खोजेर नि भेट्दैन, मैले खोजेर नि भेट्दैन नानी भनेर भन्नुभयो।
उम्, उम्, उम्,
त्यस्तो गर्दै अनि त्यसपछि म पनि त्यहाँ नबस्ने भनेर अनि सिन्धुलीमा नबस्ने, मेरो बाबा भाइ खोज्नु छ भनेर फेरि म काठमाडौँ आएँ। अनि काठमाडौँमा ठुलो फुपाले र दिदीले पुऱ्याइदिनु भयो, ल्याइदिनु भयो।
उम्, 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 उम्।
अनि त्यसरी नै यहाँ काम गर्दा गर्दै बाबालाई खोज्दै हिँड्दै खोज्दै हिँड्दै
त्यो कस्तो खालको सिनारियो थियो, कहाँनिर थियो, कुन के ठाउँ भन्थ्यो थाहा छ तपाईँलाई? अलिअलि याद छ?
धेरै भिरहरू छ त्यहाँनिर होइन, धेरै भिरहरू दहहरू बगरहरू छ त्यहाँनिर, त्यस्तो थियो।
उम्, उम्, उम्। तामाङ बस्ती नै हो कि अथवा कस्तो?
हजुर, सबै तामाङ बस्ती।
तामाङै तामाङ थियो?
अनि त्यसपछि यस्तै तल्लो जातहरूकै बस्तीहरू थियो।
उम्, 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 उम्। ए, त्यति चाहिँ याद छ तपाईँलाई?
हजुर, अनि त्यहाँ चाहिँ हजुर ठाउँ त थाहा भएन मलाई।
त्यो ठाउँलाई के भन्छ भनेर थाहा छैन? उम्, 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 लाग्छ तपाईँलाई?
मेरो बाबा भाइको याद आयो भने म आफू सानो बेलामा भाइसँग बाबासँग बस्दा खेलेको खाएको, त्यहाँ गएर त्यो घरमा गएर हेर्छु के म बेला बेलामा।
उम्, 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 उम्। त्यो घर अझै पनि छ?
छ, अझै पनि छ।
उम्,
पहिला चाहिँ शेर्पाहरू हुनुहुन्थ्यो, अहिले चाहिँ अरू मान्छेले किन्नु भएको छ।
उम्, उम्,
मैले चाहिँ मेरो बाबा र भाइ खोजिरहेको छु
उम्।
भन्न चाहन्छु, मैले भेट्न पाऊँ भन्ने चाहन्छु।
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन, तपाईँले फ्रेममा देखिराख्नु भएको छ एकजना रुँदै गरेको चेली, उहाँको नाम हो सानो थिङ। उहाँ हेटौँडा कालो पानीमा जन्मिनु भएको थियो।
उहाँको घटनामा, उहाँको लाइफमा यस्तो दर्दनाक घटना घट्यो जुन साँच्चीकै स्क्रिप्ट लेख्ने मुभीमा जसले स्क्रिप्ट लेख्छ नि उहाँहरूको त्यो स्क्रिप्टलाई पनि फ्लप खुवाउने रियल स्टोरी उहाँको लाइफमा घटेको छ, रियल दुर्घटना उहाँले भोग्नु परेको छ। यो भन्दै गर्दाखेरि मलाई आफैलाई पनि एकदमै धेरै गाह्रो भइरहेको छ होइन। उहाँको मैले अघि एकपल्ट सबै सुनेर त्यो पछाडि तपाईँहरूसँग मैले यो कुरा राखिदिनुपर्छ भनेर राख्दैछु, किनभने उहाँ अहिले आफ्नो आजभन्दा 28-29 वर्ष अगाडि हराएको बुबा र भाइलाई खोज्न आउनुभएको छ। अब उहाँको बुबा र भाइ 28-29 वर्ष अगाडि कसरी हराए त भन्ने मैले बुझ्दै जाँदाखेरि यति दर्दनाक स्टोरी उहाँले सुनाउनु भयो, जुन कुरा सुनेर म आफैलाई पनि एकदमै धेरै गाह्रो भइरहेको छ। अहिले सम्हालिएर म तपाईँहरूसँग कुराकानी गरिरहेको छु। मान्छेको लाइफमा साँच्चीकै त्यो मुभीमा भन्दा पनि दर्दनाक घटना कति बेला कसरी घट्छ भन्ने कुरा हामीले मूल्याङ्कन गरेको हुँदैन अथवा त्यो हामीलाई अड्कल नै हुँदैन। उहाँले भनेको अनुसारले आज तपाईँहरू माझमा हामीले यो भिडियो सम्प्रेषण गरिरहेको छु ताकि उहाँको 28-29 वर्षको अगाडि छुटेका बुबा र भाइलाई भेटियोस् भन्ने उद्देश्यको साथ। हेटौँडा कालो पानीमा उहाँको जन्म भयो। उहाँ सँगसँगै उहाँको एउटा 4-5 वर्षको भाइ पनि, जसलाई छ्योम्बे थिङ भनेर भनिन्थ्यो होइन, उहाँको नाम अघि पनि मैले भनिहालेँ सानो थिङ, र अर्को साथमा सानो एउटा बहिनी जो 4-5 महिनाको दुधे बहिनी हुनुहुन्थ्यो। उहाँको आमालाई टिबी रोग लाग्यो। टिबी रोग लागिसकेपछि डक्टरकोमा हस्पिटलकोमा लानुको साटो तिनै धामी झाँक्री जसले उहाँको आमाको शरीरबाट पटक पटक कहिले ढुङ्गा निकाल्ने कहिले लुवाङ निकाल्ने गर्दै धेरैवटा बोका खसी बाख्रा कुखुरा धेरैवटा धामीले खाए, तर उहाँको आमा बाँच्नु भएन।
धेरै गयो।
उहाँको आमाको मृत्यु भइसकिसकेपछि त्यो घर यति बिचल्ली भयो, यति बिजोग भयो। 7-8 वर्षको यिनै सानो थिङ जसको काँधमा त्यो 3-4 वर्षको सानो भाइ छ्योम्बे थिङ र अर्को दुधे जुन बहिनी छ होइन 5-6 महिनाको, त्यो बहिनीको जिम्मेवारी एउटा 7-8 वर्षको सानो थिङको काँधमा आइपर्यो। उहाँको बुबा उहाँले भनेको अनुसार काम गर्नुहुन्थ्यो अरे। उहाँको बुबाको नाम लीला थिङ। अब कहाँ काम गर्नुहुन्थ्यो, कसरी केमा काम गर्नुहुन्थ्यो त्यो उहाँलाई जानकारी छैन। श्रीमतीको डेथ भएपछि घेवा काम सकेर आफ्नो भाइलाई अथवा उहाँको सानो थिङको काकालाई मेरो बच्चाहरूलाई हेरिदिनु भनेर जिम्मेवारी दिएर उहाँ काममा जानुभयो। तर आफन्तहरू पनि पर्दा यति निष्ठुरी हुन्छन् नि, उहाँको कुरा सुन्दा मलाई लाग्यो मानवीयता भन्ने चिज उहाँमा रहेन रहेछ। अहिले कहाँ हुनुहुन्छ कस्तो हुनुहुन्छ मलाई थाहा छैन है, तर जुन व्यवहार उहाँले गर्नुभयो नि त्यो सुन्दाखेरि पशुको भन्दा कम छैन। पशुमा पनि बरु अलिकति त्यो आफ्नोपन भन्ने चिज हुन्छ होला के होइन, प्रोटेक्ट गर्ने आफ्नोपन भन्ने हुन्छ होला। एउटा 5 महिना 6 महिनाको दुधे बाल बच्चा, अर्को 3-4 वर्षको सानो बच्चा र एउटा 7-8 वर्षको उहाँको त भतिज्नी हो नि त होइन, आफ्नै दाईको छोरी। आफ्नो दाईले जिम्मा लगाएर गए पनि उहाँहरूले न उहाँहरूलाई खानेकुरा टाइममा दिनुभयो न राम्रो व्यवहारै गर्नुभयो। खाना माग्न जाँदाखेरि जब बच्चा उहाँको काखमा दुईजना भाइ र बहिनी रुन थाल्थे होइन, छटपटाउन थाल्थे, त्यो बेलामा खाना माग्नको लागि जाँदाखेरि धेरैवटा गाली वचन कुटाइ पिटाइ पाउनुभयो। कमै मात्रै समयमा उहाँले खाना पाइसकिसकेपछि त्यो खाना पनि ल्याएर अब त्यो दुधे बच्चालाई ढेँडो होइन जे छ त्यो पाकेको चिज ल्याएर उहाँले कति आफूले खानुभयो कति बच्चालाई खुवाउनु भयो, एकजनालाई दिएको खानेकुरा। यो सोच्दाखेरि पनि अहिले पनि मेरो हात खुट्टा गलेर आइरहेको छ होइन। अलिकति बरु मानवीयता देखाइदिएको भए सायद उहाँको यति धेरै बिचल्ली हुन्थेन होला। सो म त्यहाँ बाँच्न सक्ने अवस्थै नभएपछि खान नपाएर भाइ बहिनी रुको रुई प्याक प्याकै भइसकिसकेपछि उहाँले सम्झिनु भयो मेरो मम्मीको बनाएको भाइहरू हुनुहुन्थ्यो, दाईहरू हुनुहुन्थ्यो भनेर। त्यहाँभन्दा धेरै टाढा उहाँको बनाएको भाइ दाईलाई खोज्दै खोज्दै जानुभयो। एउटा 7-8 वर्षको बच्चा एउटा भाइ र एउटा बहिनीलाई च्यापेर त्यो दिन सम्झिनुहोस् तपाईँ। हामीले इमेजिन मात्रै गर्दाखेरि पनि अहिले हामीलाई आङसिरिङ्ग गर्छ। र उहाँको जुन आमाको दाजु भाइ बनाएको अथवा उहाँको मामा भनौँ, त्यहाँनिर पुगिसकिसकेपछि केही समय त्यहाँ बस्नुभयो, उहाँहरूले खानेकुराहरू दिनुभयो, माग्नुभयो, खुवाउनु भयो आफ्नो बच्चालाई, आफ्नो भाइ बहिनीहरूलाई होइन। अब उहाँ आफैमा सानो हुनुहुन्थ्यो, उहाँले भनेको अनुसार हेर्ने हो भनेदेखि मलाई नै भोक लाग्थ्यो, मैले नै खान्थेँ होला, मैले भाइ बहिनीलाई पनि राम्रोसँग खुवाउन जानिनँ सकिनँ, मेरो दिमागै थिएन।
भन्ने खालको कुरा गर्दा एकदमै मन छुयो होइन। त्यो पछाडि अब यसरी हुँदैन भनेर त्यो मामाहरूले कसैको घरमा गाई हेर्ने बाख्रा हेर्ने काममा उहाँ र उहाँको भाइलाई लगाइदिनु भयो। साथमा उहाँको बहिनी पनि थियो सानो। उहाँको बहिनी खान नपाएरै रुँदा रुँदै नै उहाँको ढाडमै जसरी बोकिन्छ त्यो बोकेकै बेलामा डेथ भयो बहिनीको। बहिनीलाई उहाँले बचाउन सक्नु भएन, किनभने उहाँमा त्यो ज्ञान पनि थिएन, खानेकुराको पनि अभाव थियो, भोकै नै उहाँको बहिनीको डेथ भयो। कति पीडा थियो होला, कति छटपट थियो होला त्यो बेला, त्यो बच्चा कति रुयो होला होइन, र दुधे बच्चा। यो सबै घटना भनिराख्दाखेरि मलाई एकदमै एकदमै गाह्रो भइरहेको छ दर्शकवृन्द। त्यो आफन्तहरूले कसरी हेऱ्यो होला यो दृश्य होइन, कसरी थाम्न सक्यो होला यी सबै चिजहरू, म आफैलाई एकदमै गाह्रो भइरहेको छ। त्यस पछाडि उहाँको बाबा आउनुभयो, उहाँले केही समय नारायणघाटमा राख्नुभयो। उहाँको बाबाले गलैँचा बुनेर आफ्नो छोरा र छोरीलाई पालन पोषण गर्नुभयो र पछि समय समय बित्दै जाँदाखेरि उहाँको बाबाले ठुलो भर्याङमा ल्याएर उहाँहरू दुईजनालाई राख्नुभयो। तर त्यसै क्रममा एकजना फुपू भनिने व्यक्ति, जसको नाम चाहिँ विष्णुमाया भनिने फुपू भनेर सम्बोधन गरिने एकजना महिलाले उहाँलाई उहाँको बाबा नभएको बेलामा उहाँ र उहाँको भाइलाई लिएर सिन्धुली पुग्नुभयो। सिन्धुली पुगिसकेपछि उहाँलाई कसैको घरमा काम गर्न राखिदिनु भयो, जसमा उहाँले आफू जस्तै एउटा सानो भाइ अथवा दाइलाई चाहिँ हेर्ने, स्कुल पुर्याउने काम गर्नु पर्थ्यो। फुपूले लगेर थसीखेलमा एउटा बच्चा हेराउने काममा लगाइदिनु भयो दिदीलाई, र भाइलाई चाहिँ म मेरो छोरा बनाउँछु भनेर लिएर जानुभयो।
छोरा बनाउँछु भन्दै उता हरसिद्धि लानुभएको, धुलीखेल हरसिद्धि।
हरिसिद्धि आफ्नो घरमा उहाँले लिएर जानुभयो। एउटा बच्चा 7-8 वर्षको बच्चा होइन, उहाँ रुनुभयो, कराउनु भयो, मेरो बाबा भएको ठाउँमा जान्छु, मेरो भाइ भएको ठाउँमा जान्छु भनेर पटक पटक हार गुहार गर्दाखेरि उहाँले चाहिँ कहिले पनि त्यो घरबाट निस्किन पाउनु भएन। अति भएपछि पछि उहाँको फुपूलाई बोलाएर बाबालाई भेट्नलाई 2055 सालमा उहाँले थाहा पाए अनुसारको 2055 सालमा चाहिँ ठुलो भर्याङमै बाबाको हातबाट टिका पनि लगाउनु भयो। टिका
त्यसपछि दसैँमा उता सिन्धुली लानुभयो।
लगाइराख्दाखेरि बाबाले अब यसरी हिँड्नु हुँदैन, दुःख पाइन्छ, नजानु है भनेर भन्दाखेरि पनि सानो बच्चा हो, उहाँले के के किन्नुभयो, खुवाउनु भयो होइन, फकाउनु फुलाउनु भयो, फुपूले फेरि लिएर गएर सिन्धुली पुर्याउनु भयो। यो सबै घटनाहरू सुनाइराख्दा, तपाईँहरूलाई सुनाइराख्दा एकदमै गाह्रो भइराखेको छ मलाई होइन। अझै विस्तृत रूपमा के के भएको थियो म उहाँकै मुखबाट म तपाईँहरू माझमा राख्दैछु होइन। यो सुनिराख्दाखेरि तपाईँलाई पनि आङजिरिङ्ग हुन्छ होला। तपाईँलाई म यति मात्रै रिक्वेस्ट गर्छु, विशेष गरेर यो हेटौँडा कालो पानी भन्ने ठाउँ, त्यहाँ तामाङै तामाङ बस्ती छ अरे है, त्यतातिरको कोही हुनुहुन्छ भने प्लिज त्यतातिर धेरै सेयर गरिदिनु होला। मैले यो स्टोरी तपाईँलाई किन भनेको भनेदेखि यो स्टोरीमा जति कुराहरू छ नि उहाँले त्यो सबै भोगेका कुराहरू डिटेलमा भन्नुभएको छ पछाडि है। र यो सुन्दाखेरि ओहो यस्तो मान्छे त यसरी आमा बितेको अथवा 3 जना बच्चाको यस्तो बिजोग भएको त हाम्रो गाउँको थियो भन्ने जस्तो तपाईँलाई लाग्छ भने प्लिज हामीलाई सम्पर्क गरेर जानकारी दिनु होला, किनभने उहाँले उहाँको आफ्नो आफन्त भेट्नलाई खोजिराख्नु भएको छ। उहाँले अहिले आफूले बिहा गर्नुभएको छ होइन, एउटा बच्चा छ, श्रीमान छ, र पनि उहाँलाई आफ्नो बुबा र भाइको यादले कहिले पनि छोडेको छैन। र उहाँको भाइ र बुवालाई खोज्नको लागि उहाँले धेरै समय धेरै पैसा खर्च गरिसक्नु भएको छ। उहाँ आफूले पनि अर्काको घरमा काम गर्दै कि बालुवाको काम गर्दै पनि धेरै बुवा र भाइलाई खोज्नको लागि पैसा खर्च गरिसक्नुभयो, तर अहिलेसम्म भेट्नु भएको छैन। सो काहीँ नभेटिसकिसकेपछि अहिले उहाँ हाम्रो मिडिया समक्ष यसरी रुँदै कराउँदै आउनु भएको छ, हाम्रो बुवा, मेरो बुवा र भाइ भेटिन्छ कि भनेर झिनो आशले। र अर्को कुरो, अब बुवा र भाइ भेट्नको लागि उहाँसँग बुवाको न बुवाको फोटो छ न भाइको पनि फोटो छ। उहाँसँग भएको फोटो भनेको यो फुपू जुन चाहिँ यो फुपू जसले उहाँलाई लग्नु भएको थियो होइन, उहाँ हुनुहुन्छ। र अर्को भनेको यो फुपूको छोरी जसलाई उहाँले फुपूले लगिसकेपछि सँगै उहाँहरू बस्नुभएको थियो। र यो फोटो चाहिँ फुपूको छोरी र उहाँको फोटो है। यति यो फोटोभन्दा केही पनि छैन। अब तपाईँले खोजिदिने अथवा सहयोग गरिदिने भनेको जति सिनारी अघि मैले बताएँ त्यसैको आधारमा नै हो होइन। यदि त्यतातिरको त्यो कालापानी भन्ने ठाउँ अब ऊ बेलाको कुरा होइन, आजभन्दा 28 29 30 वर्ष अगाडिको कुरा, यति बेला अब नाम चेन्ज भयो कि ठाउँ चेन्ज भयो नभए पनि नाम चेन्ज भयो कि होइन, त्यो आफ्नो ठाउँमा रह्यो। अब ऊ पहिलाको अब यो हेटौँडाको कालो पानी भन्ने ठाउँको कोही मान्छे हुनुहुन्छ हेटौँडातिरको र यो जुन लीला थिङ र डोल्मो थिङ उहाँको बुवा आमाको नाम रहेको छ, उहाँहरूलाई चिन्ने कोही हुनुहुन्छ भनेदेखि प्लिज हामीलाई सम्पर्क गरेर यो पुनर्मिलन गराउने काममा सहयोग गरिदिनुहुन्छ अथवा डिटेलमा जानकारी दिन सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। सो तपाईँले कतै चिन्नु भएको छ भनेपछि प्लिज इन्फर्मेसन दिनुहोला, चिन्नु भएको छैन भने सेयर गरेर उहाँको आफन्त, उहाँको बुवा र भाइ भेटाउनको लागि सहयोग गरिदिनु होला, एउटा रुँदै गरेको चेलीको आँसु पुछ्नको लागि सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दै आज उहाँको यो दर्दनाक कथा तपाईँहरू सामु म जस्ताको तस्तै उहाँकै मुखबाट सुनाउँदैछु। आउनुहोस्, उहाँसँगको भलाकुसारी तपाईँहरू माझमा राखौँ। नमस्ते,
नमस्ते म्याम।
कहाँदेखि आउनुभयो हजुर?
कलङ्कीदेखि।
तपाईँको चाहिँ के भएको समस्या भन्नु त?
मेरो बाबा भाइ खोजी गर्नलाई आएको हो।
कहाँ हराउनु भएको छ र बुवाहरू भाइ?
बुवा भाइ यता के अरे कलङ्की ठुलो भर्याङदेखि नै हो हामी हराएको, छुटेको।
कसरी छुटेको?
अनि फुपूले लिएर आउनुभएको मलाई यता सिन्धुली लिएर जानुभयो फुपूले,
फुपू भने तपाईँको आफ्नै फुपू?
मलाई लिएर जानुहुने फुपू।
त्यही त, त्यो फुपू चाहिँ तपाईँको आफ्नै रिलेटिभ कि कस्तो सम्बन्धको मान्छे हो कि चिनेर यतिकै फुपू भने हो कि कस्तो खालको फुपू हो?
त्यो त मलाई नि थाहा छैन। मलाई बच्चैदेखि बाबाले चाहिँ नजाऊ उहाँसँग नजाऊ, जानु हुँदैन भनेर भन्नुहुन्थ्यो। तर म उहाँसँगै उहाँले फकाउँदै लिएर आउनुभयो क्या मलाई, चुराहरू किनिदिन्छु, खानेकुरा किनिदिन्छु भन्दै फकाउनु भयो।
उहाँ तपाईँहरूसँगै बस्नुहुन्थ्यो?
हजुर होइन, त्यो ठुलो भर्याङमै भेट भएको उहाँलाई देखेको भेट।
अनि कसरी भेटेको उसलाई? कस्तो भेट भनेको बाटोमा भेटेको?
मेरो कोठामा पनि एकचोटि चाहिँ आउनुभयो। अनि यता वरिपरि नै आउनुभएको थियो उहाँ। वरिपरि उहाँको बनाएको दाइ छ भनेर भन्नुहुन्थ्यो उहाँले। अनि आउनुभएको थियो त्यति बेला। अनि उहाँले लिएर जानुभएको मलाई यता।
कति वर्ष अगाडिको कुरा यो?
2055 सालको कुरा हो।
ओहो, 55 साल भनेपछि त धेरै समय भइसकेछ नि है।
हजुर,
तपाईँ त्यति बेला कति वर्षको हुनुहुन्थ्यो थाहा छ?
म त 7-8 वर्षको थियो कि।
अनि उहाँले फकाएर तपाईँलाई लिएर जानुभयो। त्यति बेला बुवा तपाईँको भाइ हुनुहुन्थेन दाइ?
बाबा त तल गलैँचा बुन्न जानु भइसकेको थियो। अनि फुपू चाहिँ उता धारामा हामीलाई नुहाइ धुवाइ गरेर यता पठाउनु भयो। नुहाउनलाई लिएर जानुभएको थियो, त्यो दिन शनिबारै थियो। अनि नुहाइ धुवाइ गरेर हामीलाई चाहिँ कोठा जाऊ नानी, भोक आयो होला तिमीहरू खाना खाऊ भनेर पठाउनु भयो। अनि यता पठाउनु भएपछि अनि हामीले खाना खान नि भ्यायो कि भ्याएन खै यादै आउँदैन मलाई। तर उहाँले अनि लिएर जानुभयो, भाइलाई पनि मलाई पनि लिएर जानुभयो।
को कोलाई लिएर गएको? ए हजुर,
अनि लिएर जानु भइसकेपछि अनि भाइलाई चाहिँ आफ्नो छोरा बनाउँछु भन्नुभयो, मलाई चाहिँ अरूको घरमा राखिदिनु भयो।
यहाँबाट लगेर कहाँ पुर्याउनु भयो उहाँले?
उहाँले थसीखेल भन्ने ठाउँमा पुऱ्याउनु भयो। थसीखेलै हो, थसीखेलमा पुऱ्याउनु भयो।
त्यो कहाँको ठाउँ हो थसीखेल भनेको?
यो त मलाई पनि थाहा छैन म्याम।
भक्तपुर?
अनि भक्तपुर हर्सिद्धि धुलीखेल हर्सिद्धिमा चाहिँ उहाँ बस्नुहुन्थ्यो अरे। उहाँको रुममा त म गएको छुइनँ, अनि गएको थिइनँ। अनि भाइलाई चाहिँ छोरा बनाउँछु भनेर लानुभयो, मलाई चाहिँ अरूको घरमा बच्चासँग खेल्नलाई राखिदिनु भयो उहाँले। अनि बच्चासँग खेल्दै खेल्दै बसेँ। अनि पछि फेरि बाबा भाइको याद आएर म बाबा भाइ ठाउँमा जान्छु भनेर रुँदै भनेँ मैले।
त्यो घरको साउसाउनेलाई।
त्यहाँ त्यो घरको साउनीलाई 3जना दिदीहरू हुनुहुन्थ्यो त्यो घरमा। अनि एउटा भाइ थियो, त्यो भाइसँग चाहिँ म खेल्ने, मभन्दा ठुलै थियो, मभन्दा ठुलो थियो, म चाहिँ बहिनी थियो उसको।
कत्रो थियो भाइ चाहिँ? सानो ठुलो थियो?
अनि उसलाई चाहिँ साइकलमा खेल्ने, उसलाई स्कुल पुऱ्याउने, त्यसरी राखिदिनु भएको थियो मलाई फुपूले। उहाँको नाम चाहिँ विष्णु माया भन्नुहुन्थ्यो उहाँले,
कसको नाम चाहिँ?
मेरो फुपूको नाम। छुट्याएर मलाई यसरी बनाएर अहिले चाहिँ म आफ्नो बाबा र भाइ खोज्नलाई अनि यहाँ भन्नलाई आएको हो म्याम। मेरो बाबा र भाइ खोजिदिनुहोस् भन्ने चाहना हो मेरो।
अनि त्यो तपाईँलाई त्यहाँनिर घरमा राख्यो नि जुन घरमा, त्यो बच्चा हेर्नको लागि तपाईँलाई स्यालेरीहरू दिन्थ्यो त्यहाँनिर? स्यालेरी दिन्थेन?
नै फुपूको घरमै बसेको। अनि फुपूको घरबाटै मलाई
त्यहाँ दिउँसो दिउँसो मात्रै जानुपर्ने?
होइन गोरु भैँसीहरू हेर्ने, अनि घाँस काट्ने, गोबर फाल्ने, अनि अब समय समयमा मलहरू बोक्ने खेतहरूमा, त्यसरी नै बसेर अनि त्यहाँ 6-7 वर्ष बसेँ होला म।
होइन, अनि बच्चा हेराउने काममा भने होइन त अघि?
बच्चा हेराउने कामबाट छुट्याएर अनि 2055 सालमा मलाई उहाँको घर लगेको, फुपूको घरमा लगेको।
त्यो बच्चा हेर्ने काममा चाहिँ तपाईँलाई त्यहाँ स्यालेरीहरू दिन्थ्यो, पैसाहरू दिन्थ्यो काम गरेको?
मलाई त केही पनि थाहा छैन म्याम, कपडामै रहन्थ्यो, मेरो कपडा राख्ने ठाउँमै दराजमै रहन्थ्यो। धेरै पैसा भएको थियो त्यतिखेर नि मेरो, मलाई पैसा दिनुभएको थियो। अनि त्यो पैसाको त केही कामै लाग्दैन थियो, फुपू आउनुहुन्थ्यो, फुपूले नै लिएर जानुहुन्थ्यो।
अनि त्यो साउ साउनीले चाहिँ ए उसैले लिएर जान्थ्यो? अनि त्यो साउ साउनी चाहिँ के गर्नुहुन्थ्यो त्यो त घरको?
साउ साउनी त मलाई नै थाहा छैन, बेला बेलामा त बाहिर गइराख्नुहुन्थ्यो, तर के हुनुहुन्थ्यो थाहा छैन मलाई त म्याम।
के के? अनि उहाँहरूले चाहिँ कस्तो व्यवहार गर्नुहुन्थ्यो? राम्रै व्यवहार गर्नुहुन्थ्यो त्यहाँ?
उहाँहरूले त धेरै माया गर्नुहुन्थ्यो, आफ्नो छोरालाई जत्तिकै माया गर्नुहुन्थ्यो। अनि त्यहाँ बसुन्जेल धेरै माया गर्नुभयो। त्यसपछि चाहिँ अनि
अनि तपाईँले म बुवा भाइ भएको ठाउँमा जान्छु भन्दा उहाँहरूले के भन्नुभयो त?
विष्णु मायालाई आउन देऊ, विष्णु माया आएपछि पठाइदिन्छु तिमीलाई भेट्नलाई भनेर भन्नुहुन्थ्यो। म भेट्न मात्रै जाने होइन, म सधैँभरि मेरो बाबा भाटामै बस्ने गरी जाने हो भन्थेँ। अनि हुन्छ जे गरे पनि म विष्णु माया आएपछि पठाउँछु भन्नुहुन्थ्यो कि उहाँले। अनि त्यसपछि अनि म एक दिन चाहिँ बिरामी भयो भनेर त्यहाँबाट बाबा, त्यतिखेर बाबाको मुख बाबा खुवाउने औँसी आएको थियो। अनि साउनीले नै स्याउहरू केराहरू फलफुलहरू किनेर अनि विष्णु मायालाई फुपूलाई बोलाएर अनि भदैनीलाई भेटाएर लिएर आऊ भनेर पठाउनु भयो। तर बाबा भाटामा जाँदाखेरि चाहिँ बाबा हुनुहुन्थेन कि त्यहाँबाट सर्नु भएको भनेर भन्नुभयो। अनि सरेको ठाउँ नदेखेर अनि फर्केर आयो। फर्केर आइसकेपछि मलाई त्यहाँ बस्नै मन लागेन। अनि बस्न मन नलागिसकेपछि म यहाँ काममा पनि नबस्ने, म मेरो बाबा भाटामा कहिले पनि काम पनि गरेको थिएन, बाबासँग रुँदै बस्दै खाँदै गर्थेँ। त्यसपछि चाहिँ मेरो भाइ भेटेँ कि एक दिन, उहाँ गएको दिनमै भाइ फुपूसँगै हुनुहुन्थ्यो, फुपूसँगै भेटेर एक दिन त्यहाँ बसेँ।
ए कहाँ रहेछ भाइ चाहिँ? अँ।
अनि त्यसपछि भोलिपल्ट फेरि उहाँले यतै लिएर आइदिनु भयो, म नआउने भन्दा पनि लिएर आइदिनु भयो। अनि लिएर आइदिइसक्नु भएपछि चाहिँ फेरि पनि म बिरामी भएँ। बिरामी भएपछि अनि फेरि फुपूले हर्सितीमै लानुभयो। अनि लाँदाखेरि पनि त्यहाँको म्यामहरू आएर मलाई जबरजस्ती गाडीमा म नजाने भनेर रुँदाखेरि पनि मलाई घिसारी पसारी गरेर त्यहाँको म्यामले लिएर जानुभयो। फेरि मलाई वहीँ लिएर आउनुभयो त्यो दाइलाई भाइलाई हेर्ने ठाउँमै।
अँ, अह अह।
अनि त्यसपछि
भाइ चाहिँ के गर्दै बस्दो रहेछ तपाईँको फुपूकोमा?
भाइलाई त पढाउन हालेको छु भनेर भन्नुहुन्थ्यो।
ठुलो भइसकेछ भाइ चाहिँ त्यति बेला तपाईँले भेट्दा? कत्रो थियो?
ठुलो त भएको थिएन, जत्रको तत्रै थियो म्याम।
सानै थियो?
हजुर
अनि तपाईँलाई चाहिँ फेरि त्यो साउ आएर तपाईँलाई त्यहाँबाट लग्यो, फुपूको घरबाट पनि लग्यो?
हजुर। अनि त्यो सावा हजुर फुपूको घरबाट नि ए खाटमुनितिर नि लुकाउनु भयो। अनि फुपूले नलगोस् भनेर, तर आएर मलाई आएर भित्र सबै खोजेर लिएर निकाल्नु भयो, भित्रभित्र खोजेर लिएर आउनुभयो।
फुपूले नलगोस् भनेर? अँ।
म नजाने भन्दा नि मलाई घिसारी घिसारी गाडीमा हालेर लानुभयो त्यो म्यामहरूले। अनि लिएर जानुभएपछि अब चाहिँ यसलाई गाह्रो हुन्छ भनेर पनि होला। अनि अलि दिन बस्यो, अलि दिनपछि फेरि अनि फुपूलाई नै भनेर आएँ फुपूसँगै। फुपूसँग आएपछि अनि त्यो 2055 सालको दसैँ आयो। दसैँ आएपछि अनि बाबाको हातको 55 सालको बाबाको साथीकै कोठामा बसेर टिका पनि लगाइदिनु भयो। अब नजाऊ नानी, अब हाम्रो कोठामा जाने।
अनि बाबालाई पनि भेट्यो? बाबालाई भेट्यो?
हजुर बाबालाई भेटेर दसैँ 2055 सालकै दसैँमा भेट भयो।
बाबालाई चाहिँ कसरी भेट्नुभयो तपाईँ? त्यही त, कसरी भेट भयो बाबालाई चाहिँ, कहाँ भेट्नुभयो?
त्यहाँ बाबाकोमै आउँदाखेरि भेट भयो। अनि बाबाले चाहिँ त्यतिखेर त्यो कलेजो पुल्ने कारखाना पनि छोडिसक्नु भएछ। अनि कारखाना नि छोड्नुभयो, काम पनि छोड्नु भएर अनि त्यो लोड अनलोड बसहरूमा लोड अनलोड गर्ने काम गर्न थाल्नु भएको रहेछ। अनि त्यसरी भेट्यो। अनि दसैँमा बाबाको हातको टिका पनि लगायो। टिका लगाइसकेपछि अनि अब हामी घर जानुपर्छ हेटौँडा नानी भनेर भन्नुभयो उहाँले। हुन्छ भनेर म पनि रमाएको भाइलाई मेरो आफ्नै फुपूलाई पनि भेट्छु भनेर रमाइरहेको थिएँ। तर मलाई फुपूको घरमा जानै नपाउँदाखेरि नै त्यो फुपूले नै मलाई फकाइ फकाइ सिन्धुली पुऱ्यायो कि।
फेरि?
हजुर त्यही चुरा सुरा लगाइदिएर खानेकुराहरू किनिदिएर अनि बहिनीलाई हेर्नुपर्छ भनेर फुपूले घर उहीँ पुऱ्याउनु भयो, सिन्धुली पुऱ्याउनु भयो फर्स्टचोटि। अनि सिन्धुली पुऱ्याउनु भएपछि अनि सिन्धुलीमै 5-6 वर्ष काम गरेँ, फुपूकै घरमा बसेँ, काम गरेँ होइन। अनि त्यसपछि फेरि म उहाँहरूलाई पनि धेरै दुःख दिएँ, मेरो बाबा भाइ भाटामा जान्छु, मेरो बाबा भाइ भाटामा खोज्न जान्छु म भनेर। अनि उहाँहरूले पनि मैले तिम्रो बाबा भाइलाई देखेको भेटेको छैन, अब तिम्रो फुपालाई सोद्धा पनि थाहा छैन, म एक दुईचोटि मात्रै तिम्रो घरमा गएको छ भनेर भन्छ भनेर भन्नुभयो।
तर तपाईँले बाबालाई भेटिवरी जानुभएको थियो होइन त्यहाँ?
अनि हजुर, उताबाट त्यो
अनि त्यहीँ आउँदा त फेरि भेटिहाल्थ्यो होला नि त होइन?
अलि छिट्टै आउनु पाएको भए भेट्थ्यो होला, तर 6-7 वर्षपछि आएँ नि त म यहाँ ठुलो भर्याङमा। उता सिन्धुलीबाट आएर घरको काम गर्दै ज्यामी काम गर्दै गरेर अलिअलि पैसा जम्मा गर्दै गर्दै अनि पैसा जम्मा गरेर राखेको थिएँ। अनि त्यसपछि म आफ्नो बाबा भाइ खोज्नलाई आएँ। अनि भकुन्डे बेसी पनि एक्लै गएँ, भेटिनँ। अनि त्यसपछि
सम्हाल्नुहोस् आफू, आफ्नो बुवा आफ्नो माइतीको त अब माया त लागिहाल्छ होइन, तर आफूलाई अलिकति दह्रो बनाउनुपर्छ।
उता हर्सिदिमा पनि गएँ, सबै खोजी गरेँ। अहिले त्यो विष्णुमाया भन्ने छैन भनेर सबै भन्नुभयो त्यहाँको छिमेकी दिदी दाईहरूले।
अनि उसको घरमै तपाईँ त बस्नुभएको होइन त?
घर त उता सिन्धुली,
सिन्धुलीमा चाहिँ जानु भएन त त्यो उसकोमा?
सिन्धुलीबाटै त म काठमाडौँ आएको म्याम। काठमाडौँ आएर अनि मेरो बाबा भाइ खोजी गरेको।
तपाईँ एक्लै आउनुभयो? एक्लै आएर खोजेको फुपूले नै?
एक्लै होइन, मलाई पाल्नु फुपू, ठुलो फुपाले लिएर आइदिनु भएको, ठुलो फुपा अनि सानो दिदी भएर मलाई काठमाडौँ लिएर आउनु भयो। अनि लिएर आउनु भएपछि अनि अलि दिन ज्यामी काम गरेँ, घरको कामहरू गरेँ, अनि पैसा जम्मा गरेर अनि त्यसपछि म खोज्न गएँ कि उता के अरे उता हर्सिदिमा पनि खोज्न गएँ, त्यता छ अरे मान्छे भनेर त्यहाँ पनि भेटिनँ। अनि त्यसपछि भकुन्डे बेसीतिर नि गएँ, भेटिनँ। सबै त्यो उता काभ्रे नवबुद्ध भन्ने ठाउँतिर नि सबै गएँ, भेटिनँ।
तपाईँ लगभग 7-8 वर्षको हुँदाखेरिदेखि हराएको, अहिले कति वर्ष पुग्नुभयो?
अहिले त भइसक्यो होला म्याम, म 34 वर्ष जति भयो कि।
34-35 वर्ष पुग्नुभयो होइन?
हजुर हजुर, नै
नागरिकता छैन तपाईँको? बिहे गर्नुभयो?
हजुर हजुर हजुर, नानी छ एकजना।
पोते लगाउनु भएको छ? बच्चा पनि छ? नानी छ।
हजुर,
अनि बिहे चाहिँ कसरी गर्नुभयो? तपाईँ आफैले गर्नुभयो कि त्यही फुपूले गराइदिनु भयो कि कसरी गर्नुभयो?
बिहे चाहिँ सियोनबाट गरेँ।
सियोनबाट भनेको चर्चबाट?
हजुर हजुर।
कसरी गर्नुभयो त? त्यो मान्छेलाई कसरी भेट्नुभयो, कसरी बिहा गर्नुभयो?
अब म संसारबाटै हार खाएँ क्या मैले, मलाई साथ दिने मान्छेहरू चाहिँ कोही नभएको कारणले गर्दाखेरि। अनि अब म कहाँ गएर चाहिँ मेरो बाबा र भाइ भेट्ला, म कसलाई भनौँ भनेर सोचेँ होइन। अब मरौँ भने नि मर्न नि अब कालै आउँदैन, कसरी मर्ने है। अनि अब बाँचौँ भन्दा नि अब सबैजनाको दाजुभाइ दिदीबहिनी सबै छ, मेरो चाहिँ कोही छैन होइन। अनि गर्दै गर्दै
नरुनु न, नरुनु, नरुनु।
अनि त्यसपछि अनि मैले सबै माताहरूसँग पनि हेराएँ। अनि माताले पनि एक्लै हेर्दाखेरि हेरेर, एक्लो छोरी मान्छे एक्लै हेर्दाखेरि अब त्यतिखेर त टिभीहरू यस्तो मिडियाहरू थाहा थिएन म्याम। अनि हेराउँदाखेरि अनि माताले पनि एक्लै खोजी नगर्नु, एकजना आइमाई मान्छे के हुन्छ कसो हुन्छ थाहा छैन, पछि बरु तपाईँको भाग्यमा रहेछ भने बिस्तारी अब तपाईँ ठुलो भएपछि खोजी गर्दाखेरि भेट्ला कि भन्नुभयो। अनि त्यसपछि मैले अब सबैतिरबाट म त केही देखेन, केही अन्धकार केही देखेन, मेरो साथ सहयोग केही पनि पाइनँ मैले। अनि त्यसपछि म सियोन गएँ। सियोन गएर अनि त्यसपछि दिदीबहिनी दाजुभाइहरू भेट भयो त्यहाँनिर। अनि त्यहाँकै दाजुभाइ दिदीबहिनीहरूले मलाई सहयोग गरेर आज यो स्टुडियोसम्म ल्याइदिनु भयो। अनि त्यसपछि त्यहीँबाटै मेरो बिहा भयो। बिहा भएर अहिले नानी छ एकजना।
श्रीमान चाहिँ के गर्नुहुन्छ?
श्रीमान गाडी चलाउनुहुन्छ।
ए, राम्रै छ तपाईँहरूको होइन?
हजुर,
अनि तपाईँले बिहे गरेको कति वर्ष भयो?
अहिले 8 वर्ष भयो, अब माघमा 8 वर्ष हुन्छ।
भनेपछि लगभग तपाईँको 28-29 वर्ष भएछ तपाईँको बुवा र भाइसँग छुटेको होइन?
हजुर हजुर।
भाइ कति वर्षको थियो त्यति बेला थाहा छ तपाईँलाई केही?
त्यतिखेर भाइ पनि त्यस्तै 3-4 वर्षको थियो होला, म थियो होला 6-7 वर्षको।
3-4 वर्षको। त्यो 3-4 वर्षको बच्चालाई त्यो फुपूले चेपेर लिएर गयो, त्यो पनि त्यो बुवाको मन्जुरी बिना।
हजुर, दुवैजनाले लिएर चाहिँ। हजुर, बुवा त देखेकै छैन त्यहाँनिर। बुवाले त आमा सानैमा बित्नु भएको।
तपाईँको आमा चाहिँ हुनुहुन्थेन?
अनि आमा बिते, आमाले भन्नुहुन्थ्यो म मरेपछि नानी तिमीहरूले धेरै दुःख पाउँछ, बाबाको हात साथ कहिले नछोड्नु, बाबालाई छुटेर कहिले नजानु नानी।
नरुनु, नरुनु।
बाबालाई छुटेपछि तिमीहरूले धेरै दुःख पाउँछ, भाइलाई पनि कहिले तेरो साथबाट बाबाको साथबाट नछुटाउनु। अनि तिमीहरू केही गरी हरायो भने
नरुनु, नरुनु, नरुनु।
अनि तिमीहरू कहिले केही गरी हरायो भने बाबाको नाम लीला लामा थापा भन्नु, मम्मीको नाम चाहिँ डोल्मामा एथिङ भन्नु नानी भन्नुहुन्थ्यो कि मलाई।
त्यति भनेको चाहिँ याद छ आमाले। आमा चाहिँ के भएर बित्नु भएको?
आमा टिबी भएर त्यो झाँक्रीलाई कति राख्यो घरमा, झाँक्रीले खालि त्यो झाँक्रीले खालि मेरो मम्मीको ढाडबाट कहिले ल्वाङ निकाल्ने, कहिले ढुङ्गा निकाल्ने, कहिले गुच्चा निकाल्ने गरी गरी मेरो मम्मीलाई मार्यो।
हस्पिटल लानु भएन?
खालि झारफुक मात्रै थियो त्यतिखेर, हस्पिटल त कहाँ थियो थाहा छैन। म चाहिँ सानै थिएँ, भाइ पनि सानै थियो।
अनि मम्मी त्यो बिरामी भएर थलिएर सुतेको बेलामा चाहिँ तपाईँलाई मम्मीले त्यसो भन्नुहुन्थ्यो?
हजुर। अनि बहिनी पनि सानो बहिनी थियो, त्यो बहिनी चाहिँ त्यस्तै 6-7 महिनाको थियो होला सायद। अनि मम्मी बित्नुभयो। मम्मी बितिसक्नु भएपछि बहिनी थियो, दुध खाने नै बहिनी थियो, बहिनीलाई काखमा बोक्दै। अनि त्यो कुखुरा थियो एउटा कुखुरा, दुई तिनटै कुखुरा थियो, कुखुरालाई मम्मीले राखेको अन्डा थियो होला सायद, ओथारा दिएको अन्डा थियो होला, त्यो अन्डै पोल्दै खुवाउँदै गर्थ्यो नानीलाई नि, बहिनीलाई भाइलाई नि त्यही दिन्थेँ। अनि त्यसरी हुर्काइरहेको थिएँ। बाबा त त्यतिखेर बाहिरै काममा हुनुहुन्थ्यो। अनि मम्मीको काम भ्याएर जानुभयो। मम्मीको काम भ्याएर मम्मीको घेवाहरू कटिसकेर जानुभएपछि अनि बहिनी पनि मेरै काखमा बित्नुभयो।
के भएर बितेको बहिनी चाहिँ?
सायद खाना नपाएरै होला म्याम, अब खानेकुरा केही पनि थिएन, घर त रित्तै थियो र्याङऱ्याङ।
ओहो। अह।
अनि यता अङ्कलहरूलाई, अङ्कल आन्टीहरू हुनुहुन्थ्यो, अङ्कल आन्टीहरूले सँग माग्थेँ, कहिले उहाँहरूले दिनुहुन्थ्यो, नानीलाई खुवाउने, हामी आफू पनि खाने गर्थेँ। अनि त्यसपछि अनि अङ्कल आन्टीले नै दिन छोड्नुभयो। अनि मम्मीले नै बनाउनु भएको पर परे अलिक पर परै बनाउनु भएको दाईहरू हुनुहुन्थ्यो। अनि उहाँ मामाहरूकोमा गएर अनि माग्ने खाने गरेर मामासँगै बस्ने। अनि त्यसपछि मामाले हाम्रै तामाङहरूकै जातकोमा माथि थिङ काइला थिङ साइला भन्ने हुनुहुन्थ्यो, माथि अलि माथि नै थियो, हाम्रो घरभन्दा माथि नै, मेरो घरभन्दा माथि नै थियो।
कहाँनिर त्यो चाहिँ? त्यो कुन ठाउँ? तपाईँको घर कुन ठाउँ रे?
मेरो घर हेटौडा कालोपानी भन्नुहुन्छ, तर कुनै ठाउँ भन्ने चाहिँ त्यो चाहिँ मलाई अलि थाहा छैन।
त्यो
अनि त्यसरी नै भाइ बहिनीलाई गर्दा गर्दै अनि बहिनी बित्यो मेरो ढाडमै। बितिसके बिरामी त भएको थिएन, खाना नभएरै होला सायद।
के बिरामी भएको थियो?
अनि बहिनी
तपाईँ काम गर्न सक्ने अवस्थामा हुनुहुन्थेन, भाइ र बहिनी तपाईँसँगै थियो, बाबाले तपाईँहरू तिनैजनालाई छोडेर काम गर्न जानुभएको थियो कि कता जानु?
थिएन। हजुर, अङ्कलहरूलाई साथ लगाएर अनि वरिपरिको मान्छेहरूलाई मेरो छोरीलाई हेरिदिनु, मेरो जागिर पनि छोड्नु मिल्दैन भनेर बाबा जानुहुन्थ्यो।
कहाँ जागिर गर्न जानुभएको थियो बुवा चाहिँ?
खै बाबाको चाहिँ न पुलिस हो न आर्मी हो त्यो मलाई थाहा छैन। अनि त्यस्तो हुनुहुन्थ्यो। अनि
अनि पैसा पठाउनु भएन त उहाँले तपाईँलाई खाजा खर्च अथवा खानेकुराहरू केही व्यवस्थापन गरेर जानुभएको थिएन?
पैसा पठायो नि म त चिन्दिनँ थिएँ, मैले पनि चिन्दिनँ थिएँ, अङ्कल आन्टीले नै खुवाउनुहुन्थ्यो। अनि अङ्कल आन्टीले नै दिन छोडेपछि म त्यो मम्मीले बनाएकै मामा घरहरूमा गएर माग्ने खाने गरेँ। अनि गर्दा गर्दै बहिनी पनि बित्यो, मेरै काखमा बहिनी बित्यो। अनि पछि बाबाहरूलाई त्यहाँकै मामाहरूले अङ्कलहरूले फोन गरेर बोलाउनु भयो होला सायद, त्यसरी नै बाबा आउनुभयो। बाबा आउनु भएर
त्यो बहिनी बितिन्जेलसम्म बाबा आउनु भएन घरमा?
आउनु भएको थिएन। अनि बाबा आउनु भएर अनि बाबा
लगभग कति समय पछाडि बहिनी बितेको त्यो बाबाले छोडेर गएको अथवा मम्मी डेथ भएपछि?
मम्मी बित्नु भएको त्यस्तै 1-2 हप्ता बाँच्नुभयो कि 1-2 हप्ता 1-2 महिना,
ए, एक दुई महिना पछाडि नै बच्चा। आमै,
मलाई त थाहा छैन, सानै थिएँ।
कति कति महिनाको थियो सानो नानी?
बहिनी त त्यस्तै 6-7 महिनाको थियो।
ए।
अनि मेरो काखमै मेरो ढाडमै मऱ्यो। अनि त्यसपछि मेरो बाबा आउनुभएछ। अनि बाबाले अनि म बहिनीलाई ल्याइदिएको कपडा राम्रो लगाइदिनु भएर अनि लानुभयो बहिनीलाई पनि। अनि पछि फेरि बाबा मम्मीको र बहिनीको घेवासँगै एकैचोटि गर्नुभयो।
त्यसरी गरेर अनि त्यसपछि फेरि बाबा काममै जानुभयो। काममा गएर अनि पछि हामीलाई चाहिँ मामाले त्यो मम्मीले बनाएकै मामाले माथि त्यो थिङ साइला थिङ काइला भन्नेको घरमा लगेर राखिदिनु भयो मामाले। अनि त्यहाँ गाई गोरु बाख्राहरू हेरेर म चाहिँ बाख्रा हेर्थेँ, 40-41वटा जति बाख्रा थियो अनि 9-10वटा जति गोरु गाई थियो, त्यो चाहिँ भाइले हेर्थ्यो। अनि मैले चाहिँ बाख्रा हेर्थेँ। अनि एकजना बाजे हुनुहुन्थ्यो, त्यो बाजेसँगै जान्थ्यौँ हामी गोठालो। अनि त्यहाँ गएर अनि त्यहाँ बुवासँगै गोठालो जाने आउने गर्थ्यौँ। गर्दा गर्दै अनि पछि अनि बाबा आउनुभयो, मेरो आफ्नै बाबा। बाबा आउनु भएपछि अनि हामीलाई अब काठमाडौँ जाने भनेर बाबाको साथीले कता हेटौडामा काम के अरे यता चितवन नारायणघाटमा चाहिँ गलैँचा कारखाना छ, त्यहाँ काममा जाने भनेर बाबाको साथीले बाबालाई हामीलाई लिएर आउनुभयो। अनि त्यहीँबाट चाहिँ अनि फेरि यता सरुवा भयौँ हामी, यो ठुलो भर्याङमा सरुवा भयौँ। त्यहाँ कति महिना कति वर्ष बस्यौँ। अनि त्यसपछि त्यहाँ सरुवा भएर यहाँ ठुलो भर्याङ गलैँचा कारखानामै सरुवा गरिदिनु भयो। अनि सरुवा गरिदिनु भएपछि
कसले सरुवा गरिदिएको?
त्यहाँको मान्छेहरूले नै होला सायद। अनि सरुवा भएपछि यता ठुलो भर्याङमा आइपुग्यौँ। भर्याङमा ठुलो भर्याङबाट त्यसरी नै फुपूले लिएर जानुभयो। त्यस्तो भएको म्याम मेरो।
अनि फुपूले फेरि तपाईँलाई ठुलो भर्याङबाट फेरि दोस्रो पल्ट लिएर, पहिलोपल्टै लिएर जानु, त्यति बेला बुवा हुनुहुन्थ्यो हुनुहुन्थेन होला त्यहाँ?
पहिल्यैपल्ट लिएर जानुभएको।
त्यो तपाईँहरू ठुलो भर्याङमा तपाईँहरू बस्दाखेरि बुवा हुनुहुन्थेन होला?
ठुलो भर्याङमा। बुवा त लोड अनलोडमा जानु भइसकेको थियो मलाई छोडेर।
जानु भइसकिसकेको थियो त्यति बेला।
हजुर। अनि त्यतिखेरै मलाई सिन्धुली लानुभएको।
तपाईँ र भाइ मात्रै फुपूले लिएर जानुभयो होइन?
सिन्धुली, हजुर सिन्धुली लानु।
फुपूले चाहिँ राम्रै गर्नुहुन्थ्यो तपाईँलाई?
फुपूले त राम्रो गर्दैन थियो, जहिले पनि जाँड रक्सी खान नपायो भनेर। फुपूको घर चाहिँ बाहुन हो, बाहुनसँग बिहे भएको। अनि फुपूको घरमा चाहिँ त्यो जाँड रक्सी खान नपाएको कारणले मलाई नै पिट्ने भुताल्ने, खोइ मेरो रक्सी खोइ मेरो चुरोट भनेर कराउनुहुन्थ्यो, भुताल्नुहुन्थ्यो।
तपाईँलाई राख्नु दिएको थियो र?
थिएन मलाई त्यसरी भुताल्ने के खान नपाएर त्यस्तो गर्नुहुन्थ्यो। अनि त्यस्तो गर्दा गर्दै अनि फुपू चाहिँ मनोकामना भाकल छ, नानी बहिनीलाई भाकल गरेको छ, बहिनी धेरै बिरामी भएको थियो, फुपूको छोरी धेरै बिरामी भएको थियो। अनि म नानी अब काठमाडौँ जान्छु, बहिनीलाई मनोकामनामा भाकल गरेको छ, त्यो भाकल फुकाउँछु अनि आउँछु भनेर आउनु भएको फुपू चाहिँ। बहिनी 6 महिनाको बहिनी, 6-7 महिनाको या 8-9 महिनाको कतिको बहिनी बोकेर आउनु भएको। अनि फुपू त आज आउला भन्दा नि आउनु भएन, भोलि आउला भन्दा नि आउनु भएन। नआउनु भइसकेपछि अनि पछि अनि धेरै पछि नै होला बहिनी लिएर फुपाजु घरमा आउनुभयो। आउनु भएपछि फुपू खोइ त फुपा भनेर सोद्धाखेरि फुपा त रुवारुवै गर्नुहुन्छ जतिखेर नि जतिखेर सोधे पनि। अनि गर्दै गर्दै त्यस्तो भयो। अनि त्यसपछि अनि फुपाले तिम्रो फुपू धनी मान्छेसँग बिहा गरेर गएको छ, अब तिमीले खोजेर नि भेट्दैन, मैले खोजेर नि भेट्दैन नानी भनेर भन्नुभयो। त्यस्तो गर्दै अनि त्यसपछि म पनि त्यहाँ नबस्ने भनेर अनि सिन्धुलीमा नबस्ने, मेरो बाबा भाइ खोज्नु छ भनेर फेरि म काठमाडौँ आएँ। अनि काठमाडौँमा ठुलो फुपाले र दिदीले पुऱ्याइदिनु भयो, ल्याइदिनु भयो। अनि त्यसरी नै यहाँ काम गर्दा गर्दै बाबालाई खोज्दै हिँड्दै खोज्दै हिँड्दै खोज्दै हिँडिरहेको छु आजसम्म म्याम।
अहिलेसम्म हिँडिराख्नु भएको छ होइन?
हजुर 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 हजुर।
बिचमा तपाईँको बिहा भयो, सबै कुरा भयो होइन, तर अहिलेसम्म अब बुवा र भाइलाई बिर्सिन सक्नु भएको छैन होइन? तपाईँको भाइको नाम चाहिँ के थियो?
भाइको नाम चाहिँ त्यतिखेर छेम्बे छेम्बे भनेर बोलाउनुहुन्थ्यो।
बुवाको नाम के पो भन्नुभयो?
बुवाको नाम लीलाबहादुर थिङ लामा भन्नुहुन्थ्यो।
अनि आमाको?
आमाको नाम डोल्मामाया थिङ।
डोल्मा माया थिङ भनेर भन्नुहुन्थ्यो।
हजुर।
ए,
अनि मेरो फुपूहरू पनि धेरै हुनुहुन्थ्यो।
तपाईँको नाम चाहिँ के भनेर बोलाउनुहुन्थ्यो बुवाहरूले?
मलाई त सानो भनेर बोलाउनुहुन्थ्यो। मेरो नामै सानो सानो सानी हो मेरो नाम, बाबाहरूले राखिदिनु भएको बोलाउने नाम चाहिँ सानी हो।
नाम चाहिँ के छ? ए, तपाईँको ए सानो थिङ होइन?
हजुर, सानो थिङ।
अनि तपाईँ यता काठमाडौँ आएपछि पनि सबैतिर खोजिसक्नुभयो, आफ्नो आफन्तहरू कहीँ कतै भेट्नु भएन?
नै
तपाईँ उता हेटौँडाको घर पनि पत्ता लगाउन सक्नु भएन?
सकेन। हजुर।
ओहो, हेटौँडा कुन ठाउँमा कस्तो खालको ठाउँ थियो त्यो तपाईँलाई याद छ? त्यो सानोमा जस्तो तपाईँले त्यहाँ धेरै कुराहरू गर्नुभयो नि त, काकाकोमा बस्नु भएको रहेछ होइन, काकाहरूले नदिएपछि बनाएको दाईतिर जानुभयो, बनाएको दाईले फेरि अर्को ठाउँमा राखिदिनु भयो होइन, त्यो सबै कुरा त्यो कस्तो खालको सिनारियो थियो, कहाँनिर थियो, कुन के ठाउँ भन्थ्यो थाहा छ तपाईँलाई?
हजुर। हजुर।
अलिअलि याद छ?
धेरै भिरहरू छ त्यहाँनिर होइन, धेरै भिरहरू, दहहरू, बगरहरू छ त्यहाँनिर, त्यस्तो थियो।
तामाङ बस्ती नै हो कि अथवा कस्तो?
हजुर, सबै तामाङ बस्ती, अनि त्यसपछि यस्तै तल्लो जातहरूकै बस्तीहरू थियो।
तामाङै तामाङ थियो? ए ए ए त्यति चाहिँ याद छ तपाईँलाई?
हजुर।
त्यो ठाउँलाई के भन्छ भनेर थाहा छैन?
अनि त्यहाँ चाहिँ हजुर, ठाउँ त थाहा भएन मलाई। ठाउँ त्यस्तै मम्मी बित्न अगाडितिर मिलन चोक यस्तै के भन्नुहुन्थ्यो सायद, त्यस्तो भन्नुहुन्थ्यो।
अरू त्यो ठाउँमा जोडिएको मेमोरीहरू के के छ सबै कुरा भन्नु त, तपाईँलाई याद आएको जति।
अरू त मलाई केही याद आउँदैन म्याम।
तपाईँको बुवा चाहिँ कस्तो खालके हुनुहुन्थ्यो?
बुवा त धेरै राम्रो हुनुहुन्थ्यो, छेत्री बाहुन टाइपको हुनुहुन्थ्यो उहाँ। हेर्दाखेरि चाहिँ तामाङ जस्तो नदेखिने, छेत्री बाहुन जस्तै जस्तै देखिन्थ्यो।
जाँड रक्सीहरू केही खानुहुन्थ्यो बुवाले?
त्यस्तो धेरै जाँड रक्सी त खानुहुन्न थियो, त्यस्तै अब हुन्छ नि, अब चाडबाड आउँदाखेरि खाने खुवाउने गर्नुहुन्थ्यो। मैले थाहा पाउँदाखेरि चाहिँ त्यस्तो हुनुहुन्थ्यो, त्यस्तो विधि जाँड रक्सी चाहिँ खानुहुन्न थियो।
ए ओके। सपनामा कहिले कहिले देख्नुहुन्छ बुवा भाइहरूलाई?
पहिला त देखिन्थ्यो, अहिले त देख्दिनँ म्याम।
देख्नु भएको छैन?
हजुर, पहिला त देखिन्थ्यो, मलाई बाबा लिन आउनुभयो भनेर म खुसी हुन्थेँ, तर बाबाले नै मलाई लखट्या लखट्या गर्नुहुन्थ्यो सपनामा।
ए
त्यस्तो सपना देखेको थिएँ मैले एकचोटि। अनि मम्मीले चाहिँ, मम्मीको पनि सपना देखेको थियो, नानी तँ कहाँ गएको छस्, भाइ कहाँ छ, बहिनी कहाँ छ, तिमीहरूको चिना ल्याइदिएको छु मैले, यो चिना सम्हालेर राख भनेर मलाई, मेरो टाउकोमा जुम्रा परेको छ नानी, मेरो जुम्रा हेर्दिन भनेर भन्नुभयो सपनामा।
ओहो।
अनि जुम्रा हेरिदिन जाँदा त मम्मीको कपाल एउटा पनि छैन टाउकोमा, कपाल नै छैन के, सब कति पनि एउटै कपाल छैन। अनि जुम्रा हेर भन्नुभयो, जुम्रा हेरेँ। अनि मम्मीले मलाई उठेर, नानी तेरो त्यतिखेर त हाम्रो जामा लाउने चलन थियो नि त, अनि जामामा तेरो जामा थाप नानी भन्नुभयो, जामा थापेँ। अनि जामा थापिसकेपछि अनि तिमीहरूको तिनजनाको चिना छ नानी, यो चिना राख है सम्हालेर, भोलि पर्सि तिमीहरूलाई काम लाग्छ भनेर भन्नुभयो सपनामा। अनि हस् भने, अनि हस् भनेर मम्मीतिर हेर्दा त मम्मी नै बिलायो। अनि त्यसपछि मैले चिना बोकेर आउँदै थिएँ आउँदै थिएँ, आउँदा आउँदै म भिरबाट लडेर गुल्टिहालेँ। गुल्टेपछि त चिनै भेटेन मैले। अनि बिउजेँ,
तपाईँहरूको चिना पनि बनाएको पनि छैन होला?
खोइ थाहै छैन म्याम मलाई।
अहिले चाहिँ बुवा र भाइलाई भेट्न पाए हुन्थ्यो भन्ने लाग्छ होइन तपाईँलाई?
हजुर हजुर,
कहाँ हुनुहुन्छ होला, कुन एरियामा हुनुहुन्थ्यो लास्ट टाइम भेट्दा? तपाईँले सानो भर्याङ कि कहाँ भन्नुभयो होइन, ठुलो भर्याङ भन्नुभयो, त्यही एरियातिर हुनुहुन्छ कि कता हुनुहुन्छ कि के जस्तो लाग्छ तपाईँलाई?
ठुलो भने हजुर। मैले मेरो बाबा भाइको याद आयो भने म आफू सानो बेलामा भाइसँग बाबासँग बस्दा खेलेको खाएको, त्यहाँ गएर त्यो घरमा गएर हेर्छु के म बेला बेलामा।
त्यो घर अझै पनि छ?
छ, अझै पनि छ। पहिला चाहिँ शेर्पाहरू हुनुहुन्थ्यो, अहिले चाहिँ अरू मान्छेले किन्नु भएको छ। अनि मैले सोध्थेँ, अनि यहाँको पहिला यहाँ कारखाना थियो, गलैँचा बुन्ने कारखाना कहिले उठ्यो त्यो सोध्थेँ मैले। पहिल्यै उठिसक्यो, यहाँ चाहिँ अहिले अर्कै मान्छेले किनेको छ भनेर भन्नुभयो त्यहाँ कोठा बस्नुभएको दाइ दिदीहरूले चाहिँ। अनि त्यहाँ वरिपरि नै बाबाको साथीहरू पनि हुनुहुन्छ त्यहाँ। पहिला आजभन्दा 10 वर्ष अगाडिसम्म त मैले भेटेको हो, बाबाको साथीहरू होटल गरेर बसिरहनु भएको छ। अहिले चाहिँ म गएको छैन, 10 वर्ष अघिसम्म चाहिँ म गएको थिएँ, अहिले त्यहाँबाट चाहिँ गएको छुइनँ।
त्यहाँ जाँदाखेरि उहाँहरूले पनि केही कहाँ छ के छ केही थाहा छैन उहाँहरूलाई पनि?
ओहो लीलाको छोरी यत्रो ठुलो भइसकेछ, भाइ कहाँ छ भनेर सोध्नुहुन्छ। अनि कहाँ छ कहाँ छ मलाई नै थाहा छैन भनेर भन्छु, म अन्तै हुर्केको हो भनेर भने। अनि त्यतिखेर बेला बेलामा बाबा चाहिँ आएर यहाँ रुन्थ्यो, मेरो दुईजना छोराछोरी थियो, दुइटै छोराछोरी कता हो, म कसरी कुन मुख देखाएर म घर फर्क्यौँ, म घरको मान्छेलाई के भनौँ भनेर भन्नुहुन्थ्यो अरे बाबाले बाबाको साथीलाई। म कसरी जानु होला साथी, म जानै सक्दिनँ घर पनि, मेरो दुइटै छोराछोरी कहाँ हो थाहा छैन भनेर रुनुहुन्थ्यो अरे। धेरै रक्सीहरू खानुहुन्थ्यो अरे उहाँको होटेलमा बसेर भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ म अहिले गएको छैन म्याम।
अनि त्यो काकाहरू हुनुहुन्थ्यो नि तपाईँको नजिकै, त्यो बनाएको दाइहरू, त्यो काकाहरूसँग सोध्नु भएन तपाईँले?
आफ्नै एकजना काका हुनुहुन्थ्यो। म त गाउँ नै फर्किन सकिनँ, बाबासँगै गाउँबाट यहाँ काठमाडौँ आएको। अनि काठमाडौँ आएपछि पछि फेरि हामी बाबासँग हुँदा पनि गाउँ गएन। त्यही भएर गाउँ जाने नानी हामी जाने जाने भन्नुहुन्थ्यो। भन्दा भन्दै म पनि यताउता गरेर भाइ र म नै यताउति भयो। त्यसपछि बाबा एक्लै रुनुहुन्थ्यो अरे, बाबा र फुपू रुनुहुन्थ्यो अरे, मेरो भदैनीहरू मेरो छोराछोरीहरू छैन, म के गरी घर जाने भनेर रुनुहुन्थ्यो अरे भनेर बाबाको साथीले भन्नुहुन्थ्यो।
अनि त्यो जो फुपूले लगेको छ नि तपाईँहरूलाई, तपाईँलाई लगेको फुपूले चाहिँ बुवालाई भन्नु भएन रहेछ त, नानीहरू मैले यसरी ल्याएको छु यहाँ राखेको छु भनेर? किन नभनेको त त्यो चाहिँ?
उहाँले भन्नु भएन सायद उहाँ त्यही भएर पनि बाबाले नजाऊ नानी, उसँग नजाऊ, जानु हुँदैन भनेर भन्नुभयो होला। तर मैले चाहिँ अब हामी सानै पनि थियो, सानै भएको कारणले केही बुझेनौँ। उसले जाऊँ भनेर हामीलाई त्यस्तो के के किनेर खुवाइदिने दिने लगाइदिने गरेपछि हामी उसकै पछि लाएर हिँड्यौँ म्याम। गइसकेपछि अहिले यस्तो भयो।
भनेपछि अहिले तपाईँको काका दाईहरूसँग कोहीसँग पनि सम्पर्क पनि छैन, त्यो ठाउँै पुग्न सक्नु भएन।
नै म ठाउँ पनि चिन्दिनँ, घरै चिन्दिनँ।
तपाईँले चिनेको भनेको त्यही एउटा ठुलो भऱ्याङ मात्रै, त्यो ठुलो भऱ्याङमा पनि त्यो साथीहरूलाई तपाईँको बुवा कहाँ जानुभयो भन्ने कुरा थाहा छैन।
हजुर, त्यही काम गर्दा गर्दै रुनुहुन्थ्यो अरे, धेरै खानुहुन्थ्यो अरे रक्सीहरू। अब म बाँच्न सक्दिनँ, मेरो छोराछोरी नै छैन, म घर पनि जान सक्दिनँ, कसरी म के मुख देखाएर जाऊँ भनेर रुनुहुन्थ्यो अरे, धेरै खानुहुन्थ्यो अरे, रुनुहुन्थ्यो अरे जहिले पनि, त्यही भनेर भन्नुहुन्थ्यो उहाँको साथीले, बाबाको साथीहरूले।
त्यही त, उहाँ कहाँ हुनुहुन्छ कहाँ जानुभयो भन्ने कुरा चाहिँ उहाँको साथीहरूलाई पनि थाहा रहेन रहेछ।
थाहा छैन, घर जान्छु कि भन्ने कुरा भएको थियो अरे, तर धेरै चिन्ता चिन्ता भएर रक्सी खाँदै बस्दै गर्ने भएकोले कहाँ जानुभयो थाहा छैन भन्नुभयो।
कति वर्ष अगाडिको कुरा यो चाहिँ? यो 10 वर्ष अगाडि भन्नुभयो होइन तपाईँ?
10 वर्ष अगाडि चाहिँ मैले गएर खोजी गरेको, सोधेको,
तर उहाँ त्योभन्दा कति वर्ष अगाडिको कुरा रहेछ त्यो भनेको चाहिँ?
धनै त्योभन्दा अगाडि 10 वर्ष अगाडितिरैको कुरा होला म्याम।
ए, भनेपछि धेरै लामो समय नै भइसक्यो रहेछ है।
हजुर, त्यही भन्नुहुन्थ्यो, 10 वर्ष जति नै भइसक्यो, 7-8 वर्ष या 10 वर्षै भइसक्यो हामीले नदेखेको नभेटेको, यहाँ नआएको, सायद घर जानुभयो होला भन्नुभयो मैले सोद्धाखेरि, उहाँलाई सोद्धाखेरि। अनि लीला दाईको छोरी यत्रो ठुलो भएछ भनेर भन्नुहुन्थ्यो उहाँले।
तपाईँको भाइ पनि यति बेला त ठुलो हुनुभयो होला होइन? अब बुवा हुनुहुन्छ हुनुहुन्न थाहा छैन।
हजुर
यो भिडियो तपाईँको कोही आफन्त, तपाईँको काका अथवा तपाईँको भाइले होइन, तपाईँको बुवाले हेरिराख्नु भएको छ भने तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, मैले चाहिँ मेरो बाबा र भाइ खोजिरहेको छु भन्न चाहन्छु, मैले भेट्न पाऊँ भन्ने चाहन्छु, यति नै हो म्याम।
जसरी हुन्छ बुवा र भाइलाई चाहिँ भेट्न पाए हुन्थ्यो भन्ने लागिरहेछ। त तपाईँको काकाहरूले पनि कहिले तपाईँलाई खोज्नु भएन पछि, कहाँ छ के छ के गर्दैछ भनेर?
काकाहरूले त मलाई माया गर्नुहुन्न थियो त्यतिखेर नै, यसले आमा खायो, यो एकदमै नराम्रो अलक्षिणा हो भनेर मलाई कराउनुहुन्थ्यो।
ए तपाईँलाई नै?
अनि बहिनी जीवितै हुँदाखेरि पनि मैले बहिनीलाई खानेकुरा दिनुहोस् भन्दा पनि मलाई कराउँदै दिनुहुन्थ्यो, कहिले कहिले दिनुहुन्न थियो।
कति भोकै पनि बस्नु पर्यो होला है त्यो बेलामा त।
हजुर,
तपाईँ त भोकै बस्नुहुन्थ्यो होला। अनि तपाईँको छेउमा भाइ र बहिनी, त्यो पनि सानो दुधे बालक होइन त्यो बहिनी, अब त्यो सानो दुधे बच्चालाई त्यो भोकै त्यो रुन्थ्यो होला, ऊ तडपिन्थ्यो होला।
बहिनी पनि भोकै, भाइ पनि भोकै। हजुर, कति रुन्थ्यो कति रुन्थ्यो, दिनैभरि रुवा रोइ, रातैभरि रुवा रोइ। म पनि केही बुझ्दिनँ थिएँ, म पनि सानै थियो। यसले बहिनीलाई भोक लागेर रोएछ कि भनेर पनि मैले बुझ्दिनँ थिएँ, निन्द्रा आएर रोएछ कि भनेर पनि बुझ्दिनँ थिएँ। मेरै काखमा रुने, मेरै काखमा सु गर्ने, आची गर्ने, अनि त्यसरी गर्दा गर्दै मेरै काखमा मरेको नि,
त्यो भोक लागेको बेलामा तपाईँले माग्दाखेरि नदिँदाखेरि अनि त्यो भोकै नै सुताउनुहुन्थ्यो बच्चाहरूलाई?
भोकै नै।
त्यसै नै सुत्थ्यो?
हजुर, मलाई थाहै नहुने, म थाहा नै पाएन मैले पनि। अनि त्यसरी नै रुवाउँदै रुवाउँदै बाहिरभित्र घुमाउने, किन रुन्छ बहिनी, न मम्मीलाई सम्झेर होला भन्थे। अनि त्यसै गरी गरी नै सुताउने, सुत्थ्यो, उठ्थ्यो, उठेर भुइँ चाटेर बसिरहन्थ्यो बहिनी भोक लागेर।
आमै बिचरा।
अनि मैले काकीकोबाट खानेकुरा मागेर ल्याउँथेँ। अनि तिनजना थियौँ, तिनजनामा कति खाने कति खुवाउने मलाई थाहै हुँदैन थियो। भाइलाई पनि मैले राम्ररी नखुवाउने, बहिनीलाई पनि राम्ररी नखुवाउने, आफै मात्रै खाने गरेँ क्या मैले।
आमै बिचरा, आफूलाई भोक लागिराखेको थियो होला मर्ने गरेर, कता भाइ बहिनीको याद हुनु।
म खानै पाउँदिनँ थिएँ।
7-8 वर्षको मान्छेलाई के थाहा। के दिन्थ्यो खानेकुरा चाहिँ, भात कि मकैहरू कि के दिन्थ्यो?
कहिले ढेँडोहरू कहिले भातहरू दिनुहुन्थ्यो।
अनि त्यो सानो दुधे बच्चाले त कहाँ त्यो ढेँडो खान्छ त होइन, भात खान्छ त।
अनि त्यो खाँदै खाँदै भुइँमा मैले खुवाइदिँदै उसलाई नि खुवाइदिने, भाइलाई नि खुवाइदिने, म पनि खाने गर्थेँ। अनि खुवाएको भात चाहिँ त्यति खा जस्तो गर्दैन थियो, भुइँमा पोखेको भात चाहिँ टिप्दै खाँदै टिप्दै खाँदै गर्थ्यो बहिनीले।
भनेपछि खानै नपाएर डेथ भएछ है बहिनीको चाहिँ।
त्यस्तै हो म्याम, खानै नपाए।
भाइलाई चाहिँ झन् तपाईँले बचाउनु भएछ।
अनि अब भाइलाई त यता गोठालो बसेर उता गोठालो बसेर दुवैजना दिदीभाइ नै गोठालो अरूको घरमा काममा बस्दै गाई बाख्राहरू घाँसहरू काट्दै गरेर अनि बस्यौँ। अनि त्यसपछि त्यसो गर्दै गर्दै अनि बाबा पनि आउनुभयो। बाबा आउनु भएपछि अनि यता काठमाडौँतिर लिएर आउनुभयो बाबाले।
जस आमा नभइसकिसकेपछि तपाईँहरूको एक किसिमको बिचल्ली नै भएछ होइन, बिजोकै भएछ।
हजुर हजुर।
ओके, अब केही भन्नु छ अन्तिममा?
अन्तिममा केही भन्नु छैन। अब मेरो बाबा र भाइ भेट्न पाए हुन्थ्यो भन्ने आशले म यहाँ आएको हो म्याम।
हुन्छ, अब हामी पनि यही आग्रह गर्न चाहन्छौँ, जतिजनाले यो भिडियो हेर्नु भएको छ होइन, उहाँको अब लगभग उहाँको भनाइअनुसार हेर्ने हो भनेदेखि 28-29 वर्ष अगाडिको स्टोरी छ यो होइन। अब उहाँको बुवा भाइलाई यो जुन फोटोमा तपाईँले देखिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँले काहीँ देख्नुभयो भने प्लिज यसो खबर गरिदिनु होला, अथवा उहाँको भनाइअनुसारको स्टोरी सुन्दाखेरि तपाईँले ए यो मान्छे त यहाँको हुनसक्छ भन्ने खालको त्यो म्याचिङ हुने कोही त्यो तपाईँलाई थाहा छ भने पनि प्लिज हामीलाई सम्पर्क गरेर डिटेलमा बुझ्न सक्नुहुन्छ होइन, अथवा उहाँलाई डाइरेक्ट सम्पर्क पनि गर्न सक्नुहुन्छ। सो जसरी हुन्छ उहाँको भाइ र बुवालाई खोज्नको लागि यो भिडियो धेरै सेयर गरेर सहयोग गरिदिनु हुन म पनि अनुरोध गर्न चाहन्छु। हस्, तपाईँको बुवा र भाइ चाँडै भेटेको हामीले सुन्न पाऊँ होइन। अहिले हामी बिदा हुन्छौँ, हामी फेरि बाँकी अपडेट लिएर आउँछौँ है त।